एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम, म स्वयं आफै हो प्रकाश राम। सूर्योदय भइरहेको छ। पृथ्वीवासीलाई कामकाज गर्नको लागि, चल्न डुल्नको लागि, खाना पिनाको लागि, आफ्नो आफ्नो ठाउँमा जानको लागि भगवान प्रकृति प्रकाश राम उदय भइरहेको छ। सद्गुरुको ज्ञान हो। भगवान प्रकाश प्रकृति राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। गुरु नै ब्रह्मा विष्णु महेश्वर भगवान एउटै जिउँदो जाग्दो जीवित म भित्रको सद्गुरु कृष्ण परमेश्वर अविनाशी अंशको नाति भगवान प्रकाश राम म स्वयं आफै हो। सद्गुरुको छोरो भगवान प्रकृति राम म स्वयं आफै हो। मेरो गुरु नै माता, गुरु नै पिता, गुरु नै सीता, गुरु नै गीता, गुरु नै दुर्गा माता, गुरु नै लक्ष्मी, गुरु नै सरस्वती, अविनाशी अंश सास एउटै हो। हाम्रो बुबा छोराको भगवान एउटै हो। मूर्ति मूर्ति हाम्रो फरक हो बुबाको र मेरो। हेर्नुहोस्, हिन्दुस्तानमा बड यो मनुष्यहरूलाई सीमा चेपिएको कारण उत्तर सद्गुरुले दिनुहुन्छ। यो सीमाको बारेमा लडाइँ झगडा, केटीको बारेमा लडाइँ झगडा। तपाईँको घरमा छोरी छैन अनि किन झगडा गर्नुहुन्छ अनि लडाइँ किन? तपाईँको छोराछोरी, तपाईँको दाजुभाइ सन्तान अगाडि लिएर आउनु नि लडाइँ गर्नलाई। किन यो गरिब दुखीको छोराहरू लडाउनुहुन्छ, छोरीहरू लडाउनुहुन्छ? त्यो भएको कारणबाट अमेरिका युएसएमा शान्तिरूपी सीताको जन्म भएको छ, मुसलमानको छोरी। नेपालमा भगवान सद्गुरुको भक्त, गुरुमुखी भक्त भगवान राम स्वयं सास मूर्तिमा म स्वयं आफैमा हो, सर्वव्यापी सबैमा हो। म स्वयंको भगवानको अविनाशी अंशको ज्ञान सद्गुरुले दिनुभएको हो। ज्ञानबाटै जन्मिएको हो, आफूलाई आफूले चिन्ने ज्ञान सद्गुरुले दिनुभएको हो। त्यही भएको कारणबाट एमसिबी त शान्तिरूपी सीतै अमेरिकामा छिन्, फौजी कमान्डर हुन्, कमान्डर उनी हुन्, मूर्तिमा हुन्छन् उनी छिन्। त्यही भएको कारणबाट एमसिबीलाई म स्वयं सद्गुरुको भक्त गुरु बुबा मेरो आफ्नै बुबा हो, जिम्मा म स्वयं म आफै छु। यो सीमाको बारेमा सद्गुरुले उत्तर दिनुहुन्छ। नेपालमा यो गणतन्त्र अरू सबै हटाएर, अब राष्ट्रपति हटाएर नेपालमा राजा ल्याएर अब यो नियम कानुनहरू सबै यो निर्वाचित सरकारले अब यो नियम कानुन कुनै पनि म स्वयंले नियम कानुन मान्दिनँ, चलन चल्ती मान्दिनँ, वेद पुराण मान्दिनँ, राजनीति मान्दिनँ। के नीति मान्छु? भगवानको नीति। यो विद्याको राजविद्या हो, राजविद्या मान्छु। त्यही भएर मान्नेबाट जान्नेमा सद्गुरु कृष्णले ज्ञानबाट परिवर्तन गर्दै आउनुभएको छ बिस्तारै बिस्तारै। म यो किन मान्दिनँ भने यो समयको महापुरुष वाल्मीकि ऋषिहरूले बनाएको वेद पुराणहरूलाई, ढुङ्गा मूर्तिहरूलाई भगवान खोजेरै आफू जस्तै मूर्ति बनाएको हो। सर्पको साँप बेरेर गिठा भ्याकुर लगाएर शिव बनेर हुँदैन। यहाँ शिव, यहाँ मूर्ति पुजारेर हुँदैन। गौतम बुद्ध भनेर ढुङ्गालाई पुजारेर हुँदैन। गौतम बुद्ध मनुष्यमा हुनुहुन्थ्यो, मनुष्यमै छु म स्वयं आफै हो। सास हो, प्रकृति हो। यो अविनाशी अंश निरङ्कार भगवान हो। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो। सद्गुरु कृष्ण परमेश्वर भनेको जस्तै भगवान हाम्रो मूर्ति मूर्तिमा नाम नाम समय समयमा फरक आए तापनि भगवान अविनाशी अंश एउटै हो। म स्वयंको बुबा एउटै हो, म स्वयंको बाजे एउटै हो, म स्वयंको सृष्टि एउटै हो। यो देश ऊ देश होइन, हामी सबै एउटै हौँ। त्यही भएको कारणबाट सबै देशको सेना सबै ठाउँमा जान मिल्छ, आफ्नो आफ्नो ठाउँमा गएर तालिम आफ्नो आफ्नो दक्ष सिकाउन सिक्न सबै ठाउँमा मिल्छ। तर एमसिबी पास गरेर यो देश एउटा देशको सेनाभन्दा अरू देशको सेना कोही देशको आउन नपाउने, आफ्नो हक अधिकार जमाउने जस्तो कुरा तपाईँहरूले पास गरेर राख्नु भएको छ। नेपाली हो तिमी, नेपालीहरूको बुद्धि कलियुगमा राजा शिकार खेल्न जाँदा कलियुग आएर राजासँग शरण माग्दा राजाले शरण दिएको हो कलियुगमा। कलियुगले शरण कहाँमा आयो भने बुद्धिमा। बुद्धि भ्रष्ट छ तपाईँहरू सबै पृथ्वीवासीहरूको, केही जान्नु भएको छैन। यो उल्टो माया उल्टो हो यो संसार, झुटो माया झुटो कया झुटो छ संसार। काम क्रोध मोह लोभमा फसेर आफ्नो यो मानव जीवन, इन्सान जीवन बडो दुर्लभले पाएको जीवनलाई खेर फालेर ससम सेवा सुमिरन नगरिकन सब पुरै कालो भरेर यो सासमा दुर्योधनको सोच पनि छ। भगवान राम स्वयं सासमा म आफै हो। त्यही भएको कारणबाट जे सोच्यो, जे खोज्यो, जे गर्यो उही पाइन्छ। यहाँ भगवान आफैभित्र हुनुहुन्छ। तर ठिक र बिठिक त ससम सेवा सुमिरनबाट मात्रै, यो ज्ञानबाट मात्रै, गुरुको ज्ञानबाट मात्रै जान्न सकिन्छ। मूर्ति मूर्ति साराले जान्नुपर्ने हुन्छ। एउटा ढुङ्गालाई सबै मिलेर पूजा गरे जस्तो होइन, एउटा पत्थरलाई सबैले पूजा जस्तो होइन। यो ज्ञान त आफू आफूले जान्नुपर्ने। भगवान सारा सृष्टिमा हुनुहुन्छ। एक राम दशरथको बेटा, एक राम घटघट लेटा, एक राम जगत पसरा, एक राम जगत से निगारा, जग घटघट रूपी राम सर्वव्यापी राम आम है भगवान प्रकृति प्रकाश राम सद्गुरुका ज्ञान है अविनाशी हंसका नाति भगवान राम स्वयं सास में आम है। यसैले तपाईँहरू एमसिबीको बारेमा चिन्ता नमान्नुहोस्। शान्तिरूपी सीता अमेरिकामा, यो युएसएमा मुसलमानको छोरी, त्यसमा कुनै चिन्ता भएन। यो सेना त आफै सेना छिन् उनी त, यो सबै देशका सेना हुन्, सबै देशमा जान पाइन्छ। यो सृष्टि हो। यो सीमा छेकबारमा मनुष्यलाई, मान्छेलाई किन, पशु पन्छी जीव जन्तुलाई केही पनि छैन, चिटीहरूलाई मान्छेलाई मान्छेले जाल बुनेको छ, ओछ्याएको छ खाल्डोमा। तपाईँहरूको कानुन त खाल्डोमा तपाईँहरू जाकिनुहुन्छ। धेरै गल्ती गर्नुभएको छ, मान्छे मार्नु भएको छ, तपाईँहरूले सबै जीव जन्तु प्राणी मार्नु भएको छ, तपाईँहरूले हत्या हत्या गर्नुभएको, धर्म कुनै गर्नु भएको छैन। धर्म गर्नलाई त धर्म कर्म केही होइन, यो ज्ञान चाहिँ हो। ज्ञान चाहिँ ज्ञानले जानेपछि धर्म के हो, अधर्म के हो, के के कस्तो भन्ने कुरो आफैले जानिन्छ। गुरुको ज्ञान लिएर पृथ्वीवासी हो, चिन्ता मान्नु के को छ? सीमाको त धेरै चर्को छ। किनभने किन यो यसरी मिचिन्छ पृथ्वीमा ठाउँ ठाउँमा सीमा, किन लुटिन्छ, किन छोरी मान्छेको न्युमा झगडा गरिन्छ, धनी बन्नलाई किन खोजिन्छ? को धनी यहाँ? भगवान प्रकृति भगवान प्रकाश भगवान धनी हुनुहुन्छ, उनी आफै हुनुहुन्छ यो सृष्टि, उनको हो यो सृष्टि। मेरो बुबा प्रेम राउत सद्गुरु कृष्ण अविनाशी परमब्रह्म निरङ्कार भगवान हुनुहुन्छ। सद्गुरु मेरो बुबा चरण ढोक दिनुहोस्, विनम्र भावले मलाई थप ज्ञान दिनुहोस् मेरो बुबाले। अब म स्वयंलाई एउटा गिलासमा सफा पानी, एउटा गिलासमा फोहोर पानी भनेको जस्तै सफा पानी फोहोर पानी, फोहोर पानीमा एक थोपा सफा पानीमा फोहोर पानी पर्यो भने सबै फोहोर गन्दा हुन्छ भने जस्तै भगवान अब हजुरले, हजुरको छोरो म स्वयं आफै हो, हजुरको कृपा होस् भगवान सद्गुरुनाथ। प्रेमीहरू बुबालाई खोज्नु, सद्गुरु बुबालाई, भक्तलाई खोज्न पर्दैन। भक्त हामी सारा सृष्टि हामी हौँ। हामी गौतम बुद्धको भक्त, म स्वयं सासमा अविनाशी हंस सास निरङ्कार भगवान सद्गुरुको भक्त म आफै हो। गौतम बुद्ध आफै हो, शिव आफै हो, राम आफै हो, कृष्ण भगवान सद्गुरु, ब्रह्मा विष्णु महेश्वर सद्गुरु एउटै हो परमेश्वर भगवान सद्गुरु नै हुनुहुन्छ। शिव उनी नै हुनुहुन्छ, गौतम बुद्ध उनै हुनुहुन्छ, राम उनै हुनुहुन्छ, कृष्ण उनै हुनुहुन्छ, अर्जुन सर्वव्यापी उनै हुनुहुन्छ। उनीभित्र अविनाशी हंस सास चाहिँ हुनुहुन्छ। मूर्ति मूर्ति हामी सबै हो, मूर्ति मूर्तिमा हामी सबैमा हुनुहुन्छ भगवान, सबैमा सर्वव्यापी हुनुहुन्छ। पृथ्वीवासी जय नेपाल, जय देश, जय पृथ्वी, जय नास अविनाशी हंसको नाति म स्वयं आफै हो।